राज्य शक्तिको दुरुपयोग गरी नागरिकलाई नक्कली शरणार्थी बनाउनु गम्भीर अपराध भएको मानव अधिकार आयोगको भनाई, निष्पक्ष छानबिन गर्न सरकारलाई आग्रह। चुनावी समीक्षा गर्दै संगठन विस्तारमा केन्द्रित हुने संसदको दोस्रो ठूलो दल एमालेको तयारी, पार्टीभित्र शुद्धिकरण गर्दै नयाँ दलको चुनौती सामना गर्ने रणनीति। टिकापुर घटनामा पार्टीका संस्थापक रेशम चौधरीको जन्मकैद सदर भएपछि नागरिक उन्मुक्ति पार्टी रुष्ट, अदालती प्रक्रियाबाट नभई राजनीतिक तवरबाटै समस्या समाधान गर्न माग। आगामी केही वर्षभित्र पहिलो पटक पृथ्वीको तापक्रमले सीमा तोड्ने वैज्ञानिकहरूको भविष्यवाणी। र साफ च्याम्पियनसिप फुटबलको ड्र सार्वजनिक, नेपालले समूह एमा भारत र पाकिस्तान सहितका टोलीसँग प्रतिस्पर्धा गर्नुपर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
राष्ट्रिय मानवाधिकार आयोगले राज्य शक्तिको दुरुपयोग गरी नागरिकलाई नक्कली शरणार्थी बनाउन गम्भीर अपराध भएको जनाएको छ। आयोगले आज पत्रकार सम्मेलन गर्दै नागरिकको सेवामा खटिएका निकायबाट नै मानव बेचबिखन जस्तो गम्भीर अपराध हुनु लोकतन्त्रका लागि नै चिन्ताको विषय भएको बताएको छ। आयोगका अध्यक्ष तबहादुर मगरले स्वतन्त्र, निष्पक्ष र स्वच्छ अनुसन्धान मार्फत संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो,
यस किसिमको कार्य हुनु लोकतन्त्रको लागि चिन्ताको विषय बनेको छ। भ्रष्टाचारका घटनामा शून्य सहिष्णुताको नीति अवलम्बन गर्दै उच्च मनोबलका साथ स्वतन्त्र, स्वच्छ र निष्पक्ष अनुसन्धान मार्फत संलग्न व्यक्तिलाई कानुनी दायरामा ल्याउन समेत आयोग आग्रह गर्दछ। राज्य शक्तिको दुरुपयोग गरी यस्ता निकृष्ट अपराधको अनुसन्धानमा प्रभाव पार्न सक्नेतर्फ सचेत रही कानुन बमोजिम अनुसन्धान तथा अभियोजनको जिम्मेवारी निर्धक्क पालना गर्न समेत आयोग सम्बद्ध सबैलाई आग्रह गर्दछ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा राजनैतिक दलका नेता, उच्च पदस्थ कर्मचारी तथा उनीहरूका परिवार समेतको संलग्नता एवं संरक्षणमा ठूलो रकम उठाउनु गम्भीर अपराध भएको भन्दै आयोगले कारबाहीको माग गरेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरी अनुसन्धानमा रहेका काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई निलम्बन गर्नुपर्ने विषयमा संस्थापन इतर पक्षले सार्वजनिक रूपमै दबाव दिन थालेका छन्। प्रहरी हिरासतमा रहेका खाँडलाई अहिलेसम्म पार्टी नेतृत्वले निलम्बन नगरेको भन्दै संस्थापन इतरका नेताहरूले राज्य विरुद्धको मुद्दामा नेतृत्व गम्भीर नभएको समेत बताएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा संस्थापन इतरका नेता शेखर कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कुनै बहानामा उन्मुक्ति दिन नसकिने तर्क गर्नुभयो। उहाँले जुनसुकै दल वा जुन तहका व्यक्ति भए पनि कानून बमोजिम कारवाहीको माग गर्नुभयो।
नक्कली भुटानी शरणार्थीको मुद्दामा फस्नु भएको छ, फसाइएको छ, जेसुकै होला त्यसले नेपाली कङ्ग्रेसको मात्रै होइन, हामी सबैको नेपालीकै शिर निहुरिएको म भन्छु। यो मुद्दालाई अलिकति कमजोर बनाउने कुरालाई अरू मुद्दाहरू ल्याएर कमजोर बनाउने हो कि भन्ने चिन्ता तपाईँ हामीहरूलाई लागेको छ। त्यतातिर पनि हामीहरूको ध्यान, तपाईँहरूको ध्यान जान जरुरी छ, किनभने यो मुद्दा नेपालको सार्वभौमिकतामाथि प्रहार भइरहेको छ। अत्यन्त गम्भीर मुद्दा छ। देशको नागरिकलाई अनागरिक बनाइदिन मानव बेचबिखन गरेर विदेश पठाउने भनेपछि योभन्दा लज्जास्पद कुरा त केही पनि हुन सक्दैन।
महामन्त्री गगन थापाले शरणार्थी प्रकरणमा पार्टीका नेता अनुसन्धानमा तानिँदा पार्टीले सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले प्रहरी हिरासतमा रहेका नेतालाई तत्काल निलम्बन गर्नुपर्ने माग समेत गर्नुभयो।
प्रकरणमा पार्टीको एकजना नेता मुसिनुभयो। नेता मुछिसकेपछि विधिको शासन भएको ठाउँमा कानुनी प्रक्रियामा सबैले विश्वास गर्नुपर्छ। अनुसन्धानबाट यदि दोषी हुनुहुन्छ भने बकाइदासँग दोषीले सजाय पाउनुपर्छ र यो खालको यो राजद्रोह, यो राष्ट्र विरुद्धको द्रोह जस्तो अपराधमा अनुसन्धान जरासम्म पुग्नुपर्छ। जो जो मुसिन्छ सबैलाई कारवाही हुन्छ। त्यसमा दायाँ बायाँ if but के पनि छैन। अभियोग लाग्यो भने त्यो निलम्बन नपर्छ, स्वतः स्वाभाविक रूपमा हुन्छ। प्रमाणित भएन भने फिर्ता हुन्छ। यो भन्दै गर्दाखेरि पार्टीको छलफलमा केही साथीले लिनुभएको पोजिसन के छ? होइन, हाम्रो भित्र त परम्परा छैन। परम्परा छैन भने यो हाम्रो भित्र फरक परम्परा छ भने त्यो परम्परा तोड्नुपर्छ। गलत कुरालाई परम्पराको नाममा बोकेर हिँड्नु हुँदैन, यसलाई ब्रेक गर्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीभित्र आबद्ध भएको कोही मान्छे यदि कुनै अङ्ग नेपाली कङ्ग्रेस पार्टीभित्रकोमा दाग लाग्यो अथवा त्यहाँभित्र कुहियो भने त्यसलाई निकालेर फ्याँक्ने हो। मेरो प्रेम छ, मेरो सम्बन्ध छ भनेर हुँदैन। मेरो हकमा पनि त्यही, अर्काको हकमा पनि त्यही।
यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नमाथि हदैसम्मको कारबाहीको माग गरेको छ। राप्रपाले सो प्रकरणमा राज्य विरुद्धको अपराध, ठगी, सङ्गठित अपराध र सरकारी दस्तखत कृत्य जस्ता विभिन्न कसुर प्रष्ट हुने भन्दै सोही अनुसार मुद्दा चलाउन माग गरेको हो। नक्कली भुटानी शरणार्थी प्रकरण भ्रष्टाचार मात्रै नभएर राज्यविरुद्धको अपराध भएकाले सोही अनुसारको कारबाहीको माग गरिएको राप्रपा अध्यक्ष राजेन्द्र नेङदेनले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले भन्नुभयो,
नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिन निष्पक्ष ढङ्गले चाहिँ अगाडि बढोस्, कोही पनि दोषीहरू नउम्कोस् र यो अङ्कको मात्रै भ्रष्टाचार होइन, विरुद्धको अपराध हो, सङ्गठित अपराध हो, ठगी हो, सबै कानुन आकर्षित हुने विधाहरूमा कारवाही हुनुपर्दछ, कोही पनि छुट्नु हुँदैन भन्ने कुरालाई जोड दिएका छौँ। ठुल्ठुला भ्रष्टाचार काण्डका फाइलहरू पनि खोलिनु पर्यो। क्यान्टोनमेन्ट घोटाला काण्ड, वाइट बढी, ललिता निवास जग्गा प्रकरण लगायतका सबै ठुल्ठुला भ्रष्टाचार काण्डहरूको छानबिन हुनुपर्छ। 2046 सालपछिका उच्च पदस्थ राजनीतिक नेता कर्मचारीहरूको छानबिन हुनुपर्छ भन्ने माग राखेका।
यसैबीच राप्रपाले 2046 सालपछि उच्च पदस्थ राजनैतिक लाभको पदमा रहेका व्यक्ति र कर्मचारीको सम्पत्ति छानबिन गर्ने उच्चस्तरीय स्वतन्त्र नागरिक आयोग गठनको पनि माग गरेको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
2079को प्रतिनिधि सभा निर्वाचनबाट संसदको दोस्रो ठूलो दल बनेको एमाले चुनावी समीक्षा गर्दै संगठन विस्तारमा केन्द्रित हुने भएको छ। हालकै केन्द्रीय कमिटी बैठकबाट पार्टीको वार्षिक कार्ययोजना पारित गरेको एमाले पार्टी सदस्यता शुद्धिकरण, संगठन विस्तार लगायत नीति अघि सारेको छ। गत फागुन 5 गतेदेखि सुरु भएको मिसन ग्रासरुट अभियान सम्पन्न भएपछि बसेको केन्द्रीय कमिटी बैठकले गत मङ्सिरको प्रतिनिधि सभा निर्वाचन र वैशाखको उपनिर्वाचनको समीक्षा गर्दै संगठन विस्तारमा होमिने नीति लिएको हो। पार्टी विभाजन भए पनि आफ्नो जनमत कायम राख्न सफल भएको भनिएको एमालेका लागि आगामी दिन कति सहज होला त?
9 महिनापछि बसेको केन्द्रीय कमिटी बैठकमा भएका बहस र त्यसका आधारमा गरिएको निर्णयलाई हेर्दा एमाले उपनिर्वाचनको नतिजालाई गम्भीरतापूर्वक लिएको देखिन्छ। उपनिर्वाचन भएका 3 क्षेत्रमध्ये चितवन र तनहुँमा अघिल्लो चुनावको तुलनामा बढी मात्रामा पार्टीको भोट घटेको एमालेको निष्कर्ष छ। मिसन ग्रासरुट अभियान चलिरहँदा भएको उपनिर्वाचनको नतिजाले वर्तमान सरकारको विकल्प आफ्नो पार्टी हुन नसकेको उसको ठम्याइ छ। एमाले सचिव योगेश भट्टराई उपनिर्वाचनको नतिजाबारे केन्द्रीय कमिटी बैठकका निष्कर्षको चर्चा गर्दै भन्छन्,
उपनिर्वाचन, त्यसपछि मङ्सिर 4 गतेको निर्वाचन लगायतका सम्पूर्ण निर्वाचनहरूको संक्षिप्त समीक्षा गरेको छ। यद्यपि त्यसमा अझै हामीले विस्तृत समीक्षा गर्न बाँकी नै छ। तर वैशाखमा भएको उपनिर्वाचनको परिणामले विशेष गरी हाम्रो पार्टीमा जुन खालको परिणाम आयो त्यसले हाम्रो पार्टी अलिकति चिन्तित छ, संवेदनशील छ। किन नेकपा एमालेलाई प्राप्त हुनुपर्ने मतहरू प्राप्त हुन सकेनन् भन्ने कुरा हामीले छलफल गरेका छौँ केन्द्रीय कमिटीमा।
राष्ट्रिय राजनीतिमा नयाँ शक्ति र अनुहारको उदय भइरहँदा परम्परागत र पुराना भनिएका अन्य दल जस्तै एमाले भित्र पनि शुद्धिकरणको बहस उठेको छ। खास गरी गत निर्वाचनहरूमा शहरी इलाकामै आफ्नो जनाधार खस्किएको निष्कर्षमा पुगेको एमाले संगठन विस्तारका लागि वार्षिक कार्ययोजना नै पारित गरेको छ। मिसन ग्रासरुटको समीक्षा र बैठकमा भएका छलफलका निष्कर्षका आधारमा कार्ययोजना बनाइएको नेताहरूले बताएका छन्। एमाले सचिव पद्मा अर्याल भन्छिन्,
पार्टीको 2 महिना मिसन ग्रासरुट अभियानमा नै यी एजेन्डाहरूलाई प्रमुख एजेन्डा बनाएर हामी काममा गएका थियौँ होइन। त्यसैले अभियानकै सिलसिलामा पार्टी सदस्यता नवीकरणका काम, नयाँ आवेदन दिने काम भएकै छ। अब अहिले गर्न खोजेको कुरा के हो भने जति पनि नवीकरण भइसकेको छ ती नवीकरण भइसकेका सदस्यको रेकर्डहरू केन्द्रीय संगठन विभागमा अद्यावधिक गराउने कुराको निम्ति एउटा टाइम तोकिया छ। अब दोस्रो कुरो अभियानका सिलसिलामा सदस्यता नवीकरणको निम्ति छुटेको जति छ त्यो छुटेकालाई प्रत्यक्ष भेटेर अब के कारणले छुट्यो, गर्न सक्ने नसक्ने क्लियर गर्ने, धेरै गर्न सक्ने मध्येकै छुटिया छ त्यसलाई गराउने गरी हामी अगाडि बढेको।
अन्य दलको तुलनामा संगठनको दृष्टिले चुस्त ठानिएको एमाले स्वयंले पार्टी कमिटी भित्रको बहसमा पार्टीका कमिटीहरू भद्दा भएको निष्कर्ष निकालेको छ। अब पार्टी कमिटीलाई चुस्त बनाउन वर्षभरि कार्यक्रम गर्ने एमालेको तयारी छ। त्यसका लागि प्रदेशदेखि वडा कमिटीसम्म अधिवेशन गर्ने निर्णय भएको एमाले नेताहरूले बताएका छन्। केन्द्रीय कमिटीले बनाएको कार्ययोजनालाई कागजमा सीमित नगरी वास्तविक अर्थमा कार्यान्वयन गर्नुपर्ने देखिएको नेताहरूको भनाइ छ। एमाले नेता बिन्दा पाण्डेले भनिन्,
जस्तो हिसाबले आजका मितिसम्म पार्टी चलेको छ त्यही हिसाबले मात्रै चल्ने स्थिति हो भनेदेखि चाहिँ फेरि यो निर्णयका लागि निर्णय हुन्छ। त्यसले गर्दाखेरि हाम्रो जुन चाहिँ नि पार्टी शक्ति छ, पार्टी पंक्ति छ, यो सिङ्गो पंक्तिलाई चाहिँ नि योजनाबद्ध हिसाबले चाहिँ सबै चाहिँ आफ्नो आफ्नो क्षेत्रमा योजनाबद्ध हिसाबबाट चल्ने चलाउने खालको स्थिति हुने हो भने गरिएका निर्णयहरू यो निर्णयहरू चाहिँ नि कार्यान्वयन गर्न नसकिने तहका चाहिँ होइन।
संगठन विस्तारसँगै एमाले जनप्रतिनिधिहरू र स्थानीय तहको कामलाई प्रभावकारी बनाउन पार्टीका संरचनालाई क्रियाशील बनाउने योजना समेत बनाएको छ। डेलिभरी मार्फत सुशासन, सुशासनसँगै डेभलपमेन्टको अवधारणामा अब सेवा प्रवाहको कार्यक्रम सञ्चालन गरिने एमाले जनाएको छ। संगठन विस्तारमा केन्द्रित हुनुपर्ने एमालेको निष्कर्षको पृष्ठभूमिमा मंगिरको मुख्य निर्वाचन र वैशाखको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी सहितका नयाँ दलले पाएको सफलताले आगामी चुनावमा पार्टीलाई पर्न सक्ने चुनौतीको पूर्वानुमान खास कारण देखिन्छ। त्यसैले एमाले अब पार्टीभित्रै शुद्धिकरण गर्दै जनमुखी बनाउने नीति लिएको नेताहरूले बताए। एमाले नेता विशाल भट्टराई भन्छन्,
आफ्नो राष्ट्रियता परित्याग गरेर अर्काको देशको शरणार्थी भएर अनि अर्कै देश जान्छु भन्न तयार हुने, लाखौं रुपियाँ त्यसका लागि खर्च गर्ने त्यो नेपाली मनोविज्ञान पनि वास्तवमा चाहिँ कुनै न कुनै रूपमा भ्रष्टीकरणका लागि एउटा चाहिँ पुल जस्तो बनिदियो र यसमा हाम्रो पार्टीको सचिव पनि यस्तो केसमा चाहिँ इन्भल्भ हुने कुराले हामी असाध्यै दुखी छौँ र हामीले पहिले निलम्बन पनि गरिसक्यौँ र उहाँलाई तुरुन्तै सरकारलाई तपाईँ सहयोग गर्नुहोस् अनुसन्धानमा भनेर पनि भनेका छौँ। र हामी आम जनतालाई के बुझाउन चाहन्छौँ भने नेतृत्व यही समाजको उपज भएको कारणले गर्दाखेरि यदा कदा हाम्रो नेतृत्वमा त्यस्ता समस्याहरू देखिएका छन् भने पनि पार्टीलाई व्यापक रूपमा शुद्धिकरण गर्दै त्यस्तो प्रवृत्तिलाई परास्त गरेर पार्टीलाई चाहिँ एउटा सही, एउटा जनमुखी र जनताको पक्षमा अविरल काम गर्ने पार्टीको रूपमा विकास गर्ने हामीले त्यो जनतालाई हामी अपिल गर्छौँ।
मंगिर 4 गतेको निर्वाचनमा समानुपातिकतर्फ 28 लाख भन्दा बढी मतसहित 34 सिट जितेको एमाले प्रत्यक्षतर्फ भने 44 सिट जितेको थियो। पार्टी विभाजनको मार खेपे पनि चुनावमा खासै असर नपरेको सन्देश दिन सफल एमाले अब संगठन विस्तारलाई कसरी सञ्चालन गर्छ र आगामी दिनमा पार्टीलाई कुन ढंगमा बढाउन सक्छ भन्ने आधारमा उसले खोजेको शक्ति निर्माणको चाहना पूरा हुन सक्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनाबारे पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको उच्चस्तरीय आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। पार्टीका वरिष्ठ उपाध्यक्ष दामोदर पण्डितले विज्ञप्ति जारी गर्दै टिकापुर घटना राजनैतिक आन्दोलन भएकाले उच्चस्तरीय आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न माग गरेको हो। हिजो सर्वोच्च अदालतले टिकापुर घटनामा रेशम चौधरीलाई जन्मकैदको सजाय हुने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत दिवाले गरेको फैसलालाई सदर गरेपछि सो पार्टी विरोधमा समेत उत्रिएको छ। सो पार्टीले टिकापुर घटना राजनीतिक भएकाले अदालती प्रक्रियाबाट नभई राजनैतिक तवरबाट समाधान गर्न माग समेत गरेको छ। नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भएको दल हो। सो पार्टीले संस्थापक नेता चौधरीको जन्मकैद सदर भएको विरोधमा विभिन्न कार्यक्रम गर्ने जनाएको छ।
राजनीतिक आधारमा मुद्दा फिर्ता लिन नमिल्ने राष्ट्रिय मानव अधिकार आयोगले बताएको छ। सरकारले मुलुकी ऐनमा संशोधन गरेर शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याउने सन्दर्भमा मुद्दा फिर्ता लिन सकिने गरी कानून संशोधनको प्रस्ताव ल्याएको भन्दै आयोगले आपत्ति जनाएको हो। आयोगले आज पत्रकार सम्मेलन गर्दै सो प्रस्तावित संशोधन हुबहु पारित भए त्यसले अदालती प्रक्रियामा रहेका गम्भीर मानव अधिकार उल्लङ्घन र फौजदारी कसुरका मुद्दा समेत फिर्ता लिन सक्ने प्रबल सम्भावना रहने बताएको छ।
संघीय प्रणाली लागू भएपछिको दोस्रो निर्वाचनबाट लमजुङका स्थानीय तहहरूमा नयाँ अनुहारका थुप्रै जनप्रतिनिधि निर्वाचित भएका थिए। पहिलोपटक जनप्रतिनिधि बन्न पाउँदा उनीहरूमा निकै उत्साह देखिन्थ्यो। तर चुनाव भएको एक वर्ष पूरा भइसक्दा उनै प्रतिनिधिलाई जनताका समस्या समाधान गर्ने चुनौती भने जिउका तिउँ छ।
महिलाहरू भनेर हामी अब दोस्रो दर्जाको रूपमा हिजोको दिनमा जुन हेर्थे त्यो होइन। अब महिलाहरू चाहिँ उठ्नुपर्छ, समाजमा निस्कनुपर्छ, घरको धन्दा पनि भ्याउनुपर्छ होइन, गर्दै घरको व्यवस्था चाहिँ मिलाउँदै हामी चाहिँ महिलाहरू चाहिँ समाजमा निस्किनुपर्छ। हरेक क्षेत्रमा, त्यो राजनीतिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ हामी उन्नति गर्न जरुरी छ। सबभन्दा मुख्य कुरा भनेको हाम्रो इच्छा शक्ति चाहिँ हुनुपर्छ।
लमजुङको 75वटा वडाबाट 2 जना महिला वडा अध्यक्ष निर्वाचित भएको मध्ये बेसीसहर नगरपालिका 8 की वडा अध्यक्ष पवित्र थापा राणा। वडामा जति सजिलो छ नगरपालिकामै गएर गर्नुपर्दा भने महिलालाई चुनौती छ। बेसीसहर नगरपालिका उपप्रमुख पद्मा गुरुङ।
जति चाहिँ निर्देशिकाले तोकेको चाहिँ अधिकारहरू छ ती सबै अधिकारहरू चाहिँ प्रयोग गरेर काम गरिरहेको अवस्था चाहिँ म लगायत धेरै उपमेयरहरूको चाहिँ छैन। महिलाहरूलाई जति धेरै अधिकार दिए पनि अब त्यो सबै आफूले आफ्नै हिसाबले सञ्चालन गर्न चाहिँ अलि बाधाहरू आउने त्यो अवस्था चाहिँ रहेछ।
स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि।
जनता सामु थुप्रै आश्वासन बाँडेका हुन्छन्। पार्टीका थरी थरीको घोषणापत्र जनता सामु सुनाइएका छन्, देखाइएका छन्। तर सीमित स्रोत र साधनले मात्रै जनताको इच्छा आकांक्षा पूरा गर्न सकिएको छैन। मर्स्याङ्दी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङ।
संघीयताको भावना अनुरूप स्थानीय जनताहरूलाई आवश्यक जनशक्ति र बजेट अभावको कारण कति कुराहरूमा जनताको अपेक्षा अनुरूपको कामहरू गर्न हामीलाई गाह्रो भएको छ।
स्थानीय तहमा साबिकै गाविस र जीविसले बनाएका योजना जस्तै देखिने कार्यक्रम छन्। सडक र सामुदायिक भवन निर्माण अनुदानमा सुरुवातदेखि नै बढी बजेट खर्च भएको देखिन्छ। सुन्दरबजार नगरपालिका प्रमुख कृष्ण प्रसाद कोइराला देखिने गरी विकास निर्माणको सुरुवात भएको दावी गर्छन्।
2.5 किलोमिटर बाटो हामीले नगरपालिकाभित्र जनताहरूको सहलगानीमा हामीले काम गरेका छौँ। ठुल्ठुला 4-5 वटा योजनाहरू हामीले प्रारम्भ गरेका छौँ। हामी स्वास्थ्य, शिक्षा, रोजगार लगायतका क्षेत्रहरूमा अहिले देखिने गरेर काम प्रारम्भ भएको छ।
चुनावताका सिंहदरबार अब घर घरमा भन्ने नारा खुबै घन्किन्छ। अझ उम्मेद्वारहरूले मिठा मिठा नारा बनाएर जनतालाई सपना बाँडेका हुन्छन्। सो सपना पूरा गर्नका लागि प्रभावकारी काम हुनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि आश गुरुङ, लमजुङ।
अब चर्चा गरौँ रुकुम पश्चिमका स्थानीय तहहरूको। जनतासँग प्रत्यक्ष जोडिएका क्षेत्रमा काम गर्ने र विकासलाई गति दिने जिम्मेवारी पाएका स्थानीय तहले गएको एक वर्षमा कस्तो काम गरे त? रुकुम पश्चिमबाट सहकर्मी महेश केसीको रिपोर्ट।
3 नगरपालिका र 3 गाउँपालिका गरी जम्मा 6वटा स्थानीय तह रहेको रुकुम पश्चिम जिल्लाका स्थानीय तहले दोस्रो कार्यकालको पहिलो वर्षमा जनताका माग र आवश्यकताहरूको परिपूरणका लागि अधिकतम प्रयास गरेको बताएका छन्। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेर आफूहरूले काम गरिरहेको बताउँदै त्रिवेणी गाउँपालिकाका अध्यक्ष गणेश केसी भन्नुहुन्छ।
शिक्षा अन्तर्गत हामीले 29वटा विद्यालयका भवनहरू, त्यसमा 80वटा कक्षा कोठाहरू निर्माण भएका छन्। त्यसरी नै हामीले 15वटा जति विद्यालयका घेरबार लगायतका मर्मत कामहरू गरेका छौँ। 4वटा विद्यालयमा आइसिटी कार्यक्रम सञ्चालन गरेका छौँ र विद्यालयमा करिब हामीले 150 जना शिक्षकहरूको पालिकाबाट व्यवस्थापन गरेर कक्षा चलाइरहेका छौँ। स्वास्थ्यमा पनि हामीले स्थानीय स्तरबाट अनामी अयबहरूको व्यवस्थापन गरेका छौँ र प्रत्येक वडामा आधारभूत स्वास्थ्य इकाइहरूको स्थापना भएको छ।
त्यस्तै बाफीकोट र सानीभेरी गाउँपालिकाले पनि अघिल्ला सरकारले अघि सारेका विकासका कार्यक्रमलाई निरन्तरता दिँदै स्थानीय विकासलाई दिगो, गुणस्तरीय र जनमुखी बनाउँदै सुशासन कायम गर्ने मार्गमा अघि बढेको दावी गरिरहेका छन्। बाफीकोट गाउँपालिका अध्यक्ष जनक कुमार बाठाले दिगो विकासको मार्गमा अघि बढेर समृद्ध गाउँ निर्माण गर्न लागि परेको बताउनुभयो।
स्वास्थ्यमा, शिक्षामा, त्यसपछि कृषिमा पनि केही कामहरू गरेका छौँ। टोटल पकेट क्षेत्रहरू कहाँ कहाँ के के कृषि गर्न सकिन्छ भन्ने कुराहरूलाई त्यसलाई एउटा पकेट क्षेत्र बनायौँ। स्वास्थ्यमा कसरी सुधार ल्याउनुपर्छ भन्ने कुराहरू जस्तो पोषणका कुराहरूदेखि लगेर सबै कुराहरूमा चाहिँ अलिकति ल्याएका छौँ।
उता चौरजहारी नगरपालिकाले बितेको एक वर्षमा कमजोर आर्थिक अवस्था भएका 1280 घर परिवारलाई स्वास्थ्य बीमा, सामाजिक सुरक्षा भत्ता वितरणमा सहजता, भौतिक विकासका कामलाई गति दिन निर्माण व्यवसायी र उपभोक्ता सचेतना र कार्यालयको सेवा प्रवाहमा प्रभावकारिताका साथै कर्णाली प्रदेश स्तरीय रंगशाला निर्माणको प्रक्रिया समेत अन्तिम चरणमा पुगेको बताएको छ। चौरजहारी नगरपालिकाका प्रमुख पुष्पवादी भन्नुहुन्छ।
जनताका दैनिक भएका समस्याहरूलाई जस्तो भनौँ न उनीका कामकाजहरू सहज गर्ने कुरामा आय आर्जन, सिप विकास तालिमहरू पनि सञ्चालन गरेका छौँ। त्यसै गरेर हामीले औद्योगिक ग्राम सञ्चालनका लागि अहिले अन्तिम चरणमा हामीले सामग्री खरिद गर्ने अन्तिम प्रक्रियामा अगाडि बढाएका छौँ।
यता रुकुम पश्चिमको सबैभन्दा पुरानो नगरपालिका मुसिकोटका नगर प्रमुख महेन्द्र केसीले आफ्नो कार्यकालको पहिलो वर्षबारे बताउँदै यसो भन्नुभयो।
खास गरेर पर्यटनको क्षेत्रमा र फोहोर मैला व्यवस्थापनको क्षेत्रमा, अलिकति कृषिको क्षेत्रमा काम चाहिँ अगाडि बढाएका छौँ। अब यहाँ यातायातको क्षेत्रमा पनि बस पार्क बनिराखेको छ र यहाँ खलङ्गा पनि बहुतले पार्किङ भवनको लागि डिपिआर भएको छ। यो ठुली दहलाई पर्यटन प्रवर्धनको लागि अहिले चाहिँ कामहरू भइराखेको छ।
रुकुम पश्चिमको अर्को नगरपालिका हो आठबिस्कोट। कृषि उपज अन्तर्गत फलफूलको बजारीकरणको ग्यारेन्टी, आधारभूत स्वास्थ्य केन्द्रमा प्रसुति गृह निर्माण गर्ने कामको सुरुवात लगायतका काम प्रमुख रूपमा सुरु गरेको आठबिस्कोटका प्रमुख रवि केसीले बताउनुभयो।
जनतालाई
चाहिँ उत्पादनसँग कसरी जोड्ने, जनताको आय स्थिति कसरी बदल्ने भन्ने हिसाबले हामीले काम गरिराखेका छौँ।
रुकुम पश्चिमका स्थानीय सरकारले विकासका लागि चालेका पाइलालाई अझै गतिवान र कामलाई परिणाममुखी बनाउँदै अघि बढ्न आगामी वर्षहरूमा थप मेहनत गर्नुपर्ने देखिन्छ। यसका लागि सरकारले नीति, कानून र कार्ययोजना निर्माणदेखि यसको प्रभावकारी कार्यान्वयनमा विशेष जोड दिन जरुरी छ। भौतिक विकासका लागि परिचालन हुने बजेटको पारदर्शी कार्यान्वयनका साथै मानवीय विकासमा पनि लगानी आवश्यक छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालको वित्तीय क्षेत्रमा अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीले थप 7 अर्ब रुपियाँ लगानी गरेको छ। आईएफसीले सिद्धार्थ बैंकलाई 5.5 करोड अमेरिकी डलर ऋण सहयोग उपलब्ध गराएको छ। नेपालको वित्तीय संस्थामा आईएफसीले दिएको यो रकम अहिलेसम्मकै सबैभन्दा ठूलो हो। सो बैंक मार्फत वित्तीय पहुँच वृद्धि गर्ने लक्ष्य स्वरूप आईएफसीले ऋण प्रदान गरेको हो। सो ऋण सहयोगले नेपालमा साना तथा मझौला उद्यम वित्तीय लगानी आवश्यकताको खाडललाई पूर्ति गर्दै अर्थतन्त्रको दिगो विस्तारमा मद्दत गर्ने सिद्धार्थ बैंकका प्रमुख कार्यकारी अधिकृत सुन्दर प्रसाद कणेलले बताउनुभयो। यो रकमबाट बैंकले महिलाको स्वामित्वमा सञ्चालित ससाना तथा मझौला उद्यममा लगानी बढाउने जनाएको छ। यो लगानीले पर्याप्त सेवा नपुगेका साना मझौला उद्यमलाई सहयोग गर्नुका साथै वित्तीय क्षेत्रमा तरलता आकर्षण गर्न मद्दत पुग्ने आईएफसीले जनाएको छ।
भुक्तानी सम्बन्धी कार्य गर्ने संस्थाले गाभ्ने, गाभिने वा प्राप्ति गर्ने सम्बन्धमा सैद्धान्तिक सहमति पाएपछि राष्ट्र बैंकको स्वीकृति बिना प्रक्रिया तोड्न नपाइने भएका छन्। राष्ट्र बैंकले हालै जारी गरेको भुक्तानी तथा फर्स्युट विनियमावलीमा पहिलो संशोधन गर्दै यस्तो व्यवस्था गरिएको हो। संस्थाबाट गाभ्ने, गाभिने वा प्राप्ति गर्ने प्रक्रियाबाट अलग हुन मनासिब कारण खुलाई सञ्चालक समितिको निर्णयसहित निवेदन दिएमा भने राष्ट्र बैंकले सैद्धान्तिक सहमति रद्द गरिदिन सक्ने विनियमावलीमा उल्लेख गरिएको छ। यस्तै गाभ्ने, गाभिने वा प्राप्ति गर्ने प्रक्रिया अगाडि बढाउन सैद्धान्तिक सहमति पाएका संस्थाले सैद्धान्तिक सहमति प्राप्त गरेको मितिले 90 दिनभित्र सबै काम पूरा गरी अन्तिम स्वीकृतिका लागि राष्ट्र बैंक समक्ष निवेदन दिनुपर्ने व्यवस्था गरिएको छ। राष्ट्र बैंकका अनुसार हाल 10 वटा भुक्तानी प्रणाली सञ्चालक र 27 वटा भुक्तानी सेवा प्रदायक सञ्चालनमा छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आगामी केही वर्षमा पहिलो पटक पृथ्वीको तापक्रमले सीमा तोड्ने वैज्ञानिकहरूले भविष्यवाणी गरेका छन्। सन् 2023 र 2027 को बीचमा 1.5 degree Celsius global warming threshold पार गर्ने सम्भावना 66% रहेको उनीहरूको भनाइ छ। मानव गतिविधिहरूबाट हुने उत्सर्जन र गर्मीमा समुद्री सतहको तापक्रमको बदलावका कारण समग्र पृथ्वीको तापक्रमले सीमा तोड्ने सम्भावना बढ्दै गएको हो। सन् 2015मा पेरिस सम्झौता अन्तर्गत विश्व तापमान वृद्धि 1.5 सेल्सियसमा सीमित गर्न विश्वका मुलुक प्रयासरत रहेका छन्। लगातार प्रत्येक वर्ष तापक्रम बढ्दै जाँदा लामो गर्मीको लहरहरू, तीव्र आँधी र डढेलो जस्ता तापक्रमले धेरै ठूलो प्रभाव पार्ने उनीहरूले चेतावनी दिएका छन्। वैज्ञानिकहरूले उत्सर्जनमा तीव्र कटौती गरेर ग्लोबल वार्मिङलाई रोक्न अझै समय रहेको बताएका छन्। गत वर्ष पृथ्वीको तापक्रम बढ्ने सम्भावना 50% रहेकोमा यो वर्ष 66% पुगेको हो।
चिनिया डुङ्गा हिन्द महासागरमा डुब्दा 39 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा चीनका 17 जना, इन्डोनेसियाका 17 र फिलिपिन्सका 5 जना रहेको अल जजिराले जनाएको छ। चीनका राष्ट्रपति सी जिनपिङले बेपत्ता भएकाहरूको खोजी गर्न आदेश दिनुभएको छ। चिनिया सञ्चार माध्यमले जनाए अनुसार सो घटना मंगलबार भएको भए पनि घटना ढिलो गरी सार्वजनिक भएको हो। यद्यपि अहिलेसम्म बेपत्ता कुनै पनि व्यक्ति फेला परेका छैनन्।
अब खेल प्रसङ्ग। भारतमा आयोजना हुने साफ च्याम्पियनसिप 2023 को ड्र सार्वजनिक भएको छ। आज सार्वजनिक गरिएको ड्रमा नेपाल समूह एमा परेको छ। नेपालको समूहमा भारत र कुवेतसँगै पाकिस्तान रहेको छ। नेपाल प्रतियोगिताको उपविजेता हो भने भारत डिफेन्डिङ च्याम्पियन हो। कुवेत र लेबनानका रूपमा प्रतियोगितामा कुवेत र लेबनान प्रतियोगितामा पहिलो पटक दुई विदेशी पाहुना टिम रहेका छन्। प्रतियोगिताको समूह बी लेबनानसँगै मालदिप्स, भुटान र बंगलादेश रहेका छन्। फिफाको प्रतिबन्धका कारण यसपटक श्रीलङ्का प्रतियोगितामा सहभागी नहुने भएको छ। प्रतियोगिता भारतको बेङ्गलोरमा आगामी असार 6 देखि 18 सम्म आयोजना हुँदैछ।
शहीद भीमनारायण श्रेष्ठ स्मृति गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि काठमाडौँको क्षमादेवी प्लानिङ बोइज क्लबले जितेको छ। धनकुटा सदरमुकाम स्थित तल्लो टुँडी खेलमा आज भएको फाइनलमा वीरगञ्ज युनाइटेडलाई 4-0 गोल अन्तरले पराजित गर्दै क्षमादेवी प्लानिङ बोइजले उपाधि उचालेको हो। क्षमादेवी प्लानिङ बोइजको जितमा समीर थापा र विशाल दर्जीले 1-1 तथा विदेशी खेलाडी यो नेपोलियनले व्यक्तिगत 2 गोल गरे। उपाधि विजेता क्षमादेवी प्लानिङ बोइजले 5 लाख रुपैयाँ तथा उपविजेता वीरगञ्ज युनाइटेडले 2,50,000 रुपैयाँमा चित्त बुझायो। प्रतियोगितामा नेपाल र भारतका गरी 8 टिमको सहभागिता रहेको थियो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौँ। नमस्कार।